जी नेपाल HD television अब तपाईँ सँगसँगै।
नमस्कार, जी नेपाल न्युजमा स्वागत छ। म श्रेना श्रेष्ठ। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। सुन तस्करीको अध्ययनका लागि जाँचबुझ आयोग बनाउन प्रमुख दलहरूबीच सहमति। असोज 5 गते सरकारद्वारा आयोग बनाउने निर्णय। सरकारद्वारा प्रधानमन्त्री दाहालको संयुक्त राष्ट्रसङ्घको भ्रमण स्वीकृत। संयुक्त राष्ट्रसङ्घको 78औं महासभामा प्रधानमन्त्री सहभागी हुने। काठमाडौँबाट पोखराका लागि छुटेको बस धादिङको त्रिशुली नदीमा खस्दा 8 जनाको मृत्यु। दुर्घटनामा 16 जना घाइते। टर्की सरकारद्वारा इस्तानबुलका 6 लाख घरहरू जोखिमपूर्ण रहेको पुष्टि। सरकारले जोखिमयुक्त घरको निरीक्षण गर्न सुरु। र 4 देश सम्मिलित T20 श्रृङ्खलामा नेपालद्वारा कुवेत 34 रनले पराजित। फाइनल खेल शनिबार हुने। अब समाचार विस्तारमा। राष्ट्रिय मान्यता प्राप्त दलहरूबीच सुन तस्करीका घटनालाई छानबिन गर्नका लागि आयोग गठन गर्ने लगायत दुई बुँदे सहमति भएको छ। सिंहदरबारमा बुधबार बसेको बैठकमा दलहरूबीच पटक पटकको सुन तस्करीका सम्बन्धमा भएका छानबिन अनुसन्धानबारे समेत अध्ययन गरी सुझाव सहितको प्रतिवेदन पेश गर्न जाँचबुझ आयोग ऐन 2026 बमोजिम असोज 5 गते सरकारले आयोग गठन गरी त्यसै दिनदेखि कार्य प्रारम्भ गर्ने सहमति भएको हो। आयोगले विदेशबाट विद्युतीय सिगरेटमा सुन राखी तस्करी गरिएको, साउन 2 ब्रेकसुमा राखी तस्करी गरिएको सुन लगायतको विषयलाई गम्भीरतापूर्वक दिई स्वतन्त्र र निष्पक्ष छानबिन गर्ने दलहरूबीच सहमति भएको छ। त्यस्तै साउन 2 गतेको सुन तस्करी प्रकरणमा प्रहरीको सीआईबीले निष्पक्ष अनुसन्धान छानबिन गरी सुन तस्करीमा संलग्न व्यक्तिहरूलाई अभियोजन गर्ने सहमति भएको कंग्रेस मुख्य सचेतक रमेश लेखकले जानकारी दिनुभयो। आयोगको कार्यविधि सरकारले नै बनाउने उहाँले बताउनुभयो।
यो मूलत दुईटा विषय, एउटा अहिले जुन ब्रेक सुमा सुन तस्करी अथवा अवैध पैठारी भएको छ त्यसका बारेमा केन्द्रीय जाँच ब्युरोले छानबिन अनुसन्धान गरिराखेको छ। उसले निष्पक्ष छानबिन गर्नेछ भन्ने एउटा सहमति भएको छ। उसलाई छानबिन गर्न दिने, उसले नै छानबिन गर्छ र अभियोजन पनि उसैले गर्छ, मुद्दा चलाउने काम पनि गर्छ अहिलेको घटनामा। र अर्को कुरा, यो पटक पटक जुन सुन तस्करी भएको छ, जस्तो भेप्समा त्यो इलेक्ट्रिक सिगरेटमा सुन तस्करी भयो, अनि त्यसरी नै अहिले ब्रेक सुमा तस्करी भयो, त्यो लगायतका अरू पनि जुन सुन तस्करीका घटनाहरू छन् ती घटनाहरूलाई छानबिन निष्पक्ष स्वतन्त्र छानबिन गर्नका लागि आयोग गठन गर्ने, असोजको 5 गतेका दिनमा आयोग गठन गर्ने। पटक पटक भएका सुन तस्करीका घटनामा जुन छानबिन अनुसन्धान भएको छ त्यसको समेत अध्ययन गरेर सुझाव प्रतिवेदन दिने गरेर जाँचबुझ आयोग ऐन 2026 बमोजिमको आयोग आश्विन 6 गते 5 गते गठन गर्ने गरेर सहमति भएको छ। अब त्यो त नेपाल सरकारले बनाउने हो, नेपाल सरकारले उसको कार्य अवधि, उसको चाहिँ त विस्तृत टिओआर उसले तोक्नेछ।
त्यस्तै एमाले प्रमुख सचेतक पदम गिरीले सुन तस्करी प्रकरणमा छानबिन आयोग गठन गर्ने सहमति भएको भन्दै सुन तस्करी नियन्त्रणका लागि आवश्यक सुझाव दिने बताउनुभयो। आयोगको सुझाव प्रतिवेदनलाई सरकारले कार्यान्वयन गरे भविष्यमा देशमा सुन तस्करी मुक्त हुने उहाँको भनाइ छ। उहाँले तथ्य र प्रमाणले जोसुकैलाई पनि कारबाहीको दायरामा ल्याउन सक्ने धारणा राख्नुभयो।
यो उच्चस्तरीय छानबिन समिति छानबिन आयोग बनाउनका निम्ति हामीले निरन्तर रूपमा चाहिँ यो विषयलाई उठाइराख्यौँ। तपाईँ मिडियाका साथीहरूले पनि यसमा सहयोग गर्नुभयो। आज चाहिँ आएर एउटा सहमति बन्ने स्थिति बनेको छ। अब कम्तीमा पनि के छ भनेदेखि चाहिँ यो जो भेपमा लुकाएर ल्याएको सुन, त्यस्तै गरेर चाहिँ अब साउन 2 गते ल्याए जुन पैठारी भएर आयो, तस्करी भएर आयो, त्यो सुन लगायतका घटनाहरूको बारेमा चाहिँ उच्चस्तरीय छानबिन समितिले गम्भीरताका साथ छानबिन गर्छ, अध्ययन गर्छ र त्यस पछाडि भविष्यमा यस्ता खालका तस्करी नहुने कुराको सुनिश्चितता हुने गरी यसले प्रतिवेदन बुझाउनेछ र भविष्यमा सरकारले त्यसलाई कार्यान्वयन गर्यो भनेदेखि देशमा एउटा तस्करीबाट मुक्त गराउन सकिन्छ भन्ने आज एउटा विश्वास जागेको छ। अनि तथ्यहरूले प्रमाणहरूले भेटियो भने जुनसुकै मन्त्री भए पनि, जुनसुकै पार्टीका नेता भए पनि, जुनसुकै कर्मचारी, जुन तहको कर्मचारी भए पनि जो कसैलाई पनि छानबिनको दायरामा ल्याउन सक्छ, छानबिन गर्न सक्छ। त्यसैका निम्ति उच्च स्तरीय आयोगको माग गरे हामीले।
र यो सँगसँगै अब यो त सुन प्रकरणमा त तपाईँहरूले अब जित भयो हाम्रो भन्ने चाहिँ अब ऐतिहासिक सफलता
हस्, thank you. जित हारकै कुरा होइन, यो त देशको लागि ठुलो उपलब्धि भयो, यसरी बुझ्नुहोस्।
तपाईँहरूको लागि। अब यो सँगसँगै अरू अरू पनि प्रकारान्तरले अरू अरू पनि प्रकरणहरू आउँदैछन्, अब त्यसमा पनि संसद अवरुद्ध गर्ने हो कि
हाम्रो चाहनाले संसद अवरुद्ध भएको होइन, सरकारको अकर्मण्यताको कारणले संसद अवरुद्ध भएको थियो। आज हामीले जुन मागका साथ लडिरहेका थियौँ त्यो कुरा पुरा भयो, त्यो देशको निम्ति, जनताको निम्ति ठुलो उपलब्धि हो। भविष्यमा यस्ता समस्याहरू नआउन्, कुनै समस्या आइहालेछ भने सरकारले प्रतिपक्षले उठाएका जायज मागहरू तुरुन्तै सुन्ने स्थिति बनोस्।
होइन? प्रण नै गरेको, बाचा कसम नै गरेको त होइन नि त, होइन? संसद अवरुद्ध चाहिँ नगर्ने भनेर चाहिँ त्यो प्रण नै गरेको कुरा त होइन।
संसद अवरुद्ध कहिल्यै पनि हाम्रो चाहना होइन। र एउटा कुरा के हो भने संसद अवरोध गर्नुपर्ने एउटा बाध्यात्मक परिस्थिति सरकारले निर्माण गरेको हो। आज सरकार केही लचिलो भएर आएर समझदारीको बिन्दुसम्म आइपुग्यो, यो खुसीको कुरा छ। भविष्यमा यस्तो समस्या नआओस् भन्ने हामीले कामना गरौँ।
सुन तस्करी प्रकरणमा उच्चस्तरीय छानबिन आयोग गठन गर्नुपर्ने माग राख्दै साउन 10 गतेदेखि एमाले सदन अवरुद्ध गर्दै आएको थियो। सरकारले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको संयुक्त राष्ट्रसङ्घको भ्रमण स्वीकृत गरेको छ। सिंहदरबारमा बुधबार बसेको मन्त्रीपरिषद बैठकले नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै संयुक्त राज्य अमेरिकाको न्युयोर्कमा आयोजना हुने संयुक्त राष्ट्रसङ्घको 78औं महासभामा सहभागी हुन प्रधानमन्त्री प्रचण्डको भ्रमण स्वीकृत गर्ने निर्णय गरेको सरकारका प्रवक्ता रेखा शर्माले जानकारी दिनुभयो। बैठकले धुलिखेल अस्पताल ट्रमा तथा आपतकालीन केन्द्र सुधार परियोजनाका लागि जापान सरकारबाट प्राप्त हुने जापानी एन 3 अर्ब 29 करोड 60 लाख अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको छ भने धितोपत्र सम्बन्धी ऐन 2063 को दफा 116 को उपदफा 1 बमोजिम नेपाल धितोपत्र बोर्डलाई धितोपत्र तथा निष्कासन सातौं संशोधन नियमावली 2080 संशोधन गर्न स्वीकृति प्रदान गर्ने निर्णय गरेको प्रवक्ता शर्माले जानकारी दिनुभयो। त्यस्तै राजनीतिक परिवर्तनमा गीत सङ्गीतका माध्यमबाट सहयोग पुर्याउनुभएका स्वर्गीय जेबी टुहुरेलाई जनगायकको उपाधि प्रदान गर्ने निर्णय समेत गरेको उहाँले बताउनुभयो।
र यो अर्थ मन्त्रालयको प्रस्तावमा धुलिखेल अस्पताल ट्रामा तथा आपतकालीन केन्द्र सुधार परियोजनाका लागि जापान सरकारबाट प्राप्त हुने जापानी येन 3 अरब 29 करोड 60 लाख अनुदान सहायता स्वीकृत गर्ने निर्णय भएको छ। र अर्को अर्थ मन्त्रालयकै प्रस्तावमा धितोपत्र सम्बन्धी ऐन 2063 को दफा 116 को उपदफा 1 बमोजिम नेपाल धितोपत्र बोर्डलाई यससाथ संलग्न धितोपत्र तथा निष्कासन सातौँ संशोधन नियमावली 2080 संशोधन गर्न स्वीकृति प्रदान गर्ने भन्ने पनि निर्णय भएको छ। र परराष्ट्र मन्त्रालयको प्रस्तावमा सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्ड नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गर्दै न्युयोर्कमा आयोजना हुने संयुक्त राष्ट्रसङ्घको 78औं महासभामा सहभागी हुन भ्रमण स्वीकृत गर्ने भन्ने निर्णय पनि भएको छ। र त्यसै गरेर आजकै बैठकबाट हाम्रो जुन जनगायक जुन एउटा नेपालको सबै राजनीतिक आन्दोलनहरूमा एउटा गीत सङ्गीतको क्षेत्रबाट जुन सेवा गरिराख्नुभएका अहिले हाल स्वर्गीय जेबी टुहुरे हुनुहुन्थ्यो, उहाँलाई संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको प्रस्तावमा जनगायकको उपाधि दिने भन्ने पनि प्रदान गर्ने निर्णय पनि क्याबिनेट बैठकले गरेको छ। र त्यसै गरेर आजै एउटा दुःखद घटना पनि भएको छ। मान्य संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री श्री मान्य सुदन किराँतीजीका पिता श्री हर्कबहादुर राई वर्ष 76 को हाल आज बिहान निधन भएको छ र उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै मान्य मन्त्री लगायत सबै शोक सन्तप्त परिवारजनप्रति हार्दिक संवेदना प्रकट गर्ने निर्णय पनि आजको क्याबिनेट बैठकले गरेको छ।
बैठकले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीको पिताको निधनमा दुःख व्यक्त गर्दै श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारमा संवेदना व्यक्त गरेको छ। दलहरूबीच सुन तस्करी सम्बन्धमा उच्चस्तरीय छानबिन आयोग गठन गर्ने सहमति भएसँगै प्रतिनिधि सभाको गतिरोध अन्त्य भएको छ।
सुन तस्करी प्रकरणको छानबिनका लागि असोजमा छानबिन आयोग गठन गर्ने सहमतिसँगै संसद अवरोध हटेको हो। संसदको अवरोध हटेसँगै आज बसेको प्रतिनिधि सभा बैठकको सुरुमै उपप्रधान एवं रक्षा मन्त्री पूर्ण बहादुर खड्काले दलहरूबीच भएको दुई बुँदे सहमतिका बारेमा जानकारी गराउनु भएको थियो। प्रधानमन्त्रीको पहलमा निरन्तर रूपमा सदन सुचारू गर्न विभिन्न चरणमा छलफल संवाद गर्ने सहमतिमा उभिएको उहाँले बताउनुभयो। उहाँले सहमतिसँगै संसदले नेपाली जनताको सरोकार र विषयमा निकास दिँदै जाने वातावरण तयार भएको जिकिर गर्नुभयो।
सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूको पहलमा निरन्तर रूपमा संसदलाई सुचारू गर्नको लागि विभिन्न चरणमा संसदका प्रमुख विपक्षी दलका मान्य नेतासँग, त्यसैगरी नेपाली काङ्ग्रेसका संसदीय दलका नेतासँग र संसदमा रहेका सबै अन्य दलका नेताहरूसँग विभिन्न चरणमा व्यक्तिगत रूपमा र सामूहिक रूपमा छलफल संवाद गर्दै एउटा सहमतिमा हामी पुगेका छौँ। एकपटक फेरि हामीले स्थापित गरेका छौँ, लोकतन्त्रमा विवाद हुन्छ, विवादलाई संवादबाट हामी समाधान गर्छौँ, सहमतिमा पुग्छौँ, समस्याको पहिचान गर्छौँ, समाधानको उपाय निकाल्छौँ र फेरि हामी एकताबद्ध भएर अगाडि बढ्छौँ। हाम्रो यो लोकतन्त्रको सुन्दर पक्ष व्यवहारमा हामीले उपयोग गर्दै आएको फेरि एकपटक त्यही मार्गलाई अवलम्बन गरेर दलहरूको बिचमा छलफलबाट संवादबाट हामी आज सहमतिमा पुगेका छौँ। मूल रूपमा भएका सहमतिहरूमा 2080 साल श्रावण 2 गते विदेशबाट अवैध ढङ्गले पैठारी तस्करी गरिएको सुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिर लगिरहेको अवस्थामा राजस्व अनुसन्धान विभागबाट पक्राउ परेको थियो। उक्त विषय नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले अनुसन्धान छानबिन गरिरहेको सर्वविदितै छ। केन्द्रीय अनुसन्धान ब्युरोले निष्पक्ष अनुसन्धान छानबिन गरी सुन तस्करीमा संलग्न व्यक्तिहरूलाई अभियोजन गर्नेछ। यसैगरी दोस्रो छ, विदेशबाट इलेक्ट्रिक सिगरेट भ्याप्समा सुन राखी अवैध पैठारी तस्करी गरिएको मिति 2080 श्रावण 2 गते ब्रेक सुमा राखी अवैध पैठारी तस्करी गरिएको सुन लगायत पटक पटक सुन तस्करी भई मुलुकभित्र आइरहेको विषयलाई गम्भीरतापूर्वक लिई स्वतन्त्र र निष्पक्ष छानबिन गर्न र यस्तो तस्करीजन्य कार्यको पूर्ण रूपमा नियन्त्रण गर्न मौजुदा कानुनमा गर्नुपर्ने परिमार्जन, संरचनागत सुधार र पटक पटकको सुन तस्करी सम्बन्धमा भएका छानबिन अनुसन्धानबारे समेत अध्ययन गरी सुझावसहितको प्रतिवेदन पेश गर्न जाँचबुझ आयोग ऐन 2026 बमोजिम 2080 6/5 गते नेपाल सरकारले आयोग गठन गरी त्यसै दिनदेखि आयोगले कार्य प्रारम्भ गर्नेछ। यसरी सहमति भएर एउटा सकारात्मक वातावरण बनेको छ। दलहरूको बिचमा फेरि सहकार्य एकताको माध्यमद्वारा देश र जनताको हितमा काम गर्ने एउटा नयाँ सङ्कल्प पुनः भएको छ।
एमालेको अवरोधका कारण साउन 10 गतेदेखि प्रतिनिधि सभाको बैठक अवरुद्ध हुँदै आएको थियो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीलाई पितृशोक परेको छ। उहाँका बुबा हर्कबहादुर राईको 76 वर्षको उमेरमा उपचारका क्रममा वीर अस्पतालमा निधन भएको हो। मन्त्री किराँतीका बुबा लामो समयदेखि अस्वस्थ भई उपचाररत रहनु भएको थियो। मन्त्री किराँतीलाई बुबाको पार्थिव शरीरलाई पुर्ख्यौली घर भोजपुरको ओख्रे गाउँ लैजाने तयारी भए पनि खराब मौसमका कारण पशुपतिको विद्युतीय शवदाह गृहमा अन्त्येष्टि गरिएको छ।
कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाले संविधान मिचेर विश्वासको मत लिएको भन्दै नेकपा एमाले पुनः सर्वोच्च अदालत पुगेको छ। कोशी प्रदेशसभामा मुख्यमन्त्री थापाले विश्वासको मत लिने क्रममा प्रदेशसभाको अध्यक्षता गरिरहेका इसराइल मन्सुरीले पनि थापाको पक्षमा मतदान गरेको र त्यसले संविधान र सर्वोच्च अदालतको आदेशको उल्लङ्घन भएको भन्दै बाध्य भएर सर्वोच्च आउनु परेको कोशी प्रदेश नेकपा एमालेका प्रमुख सचेतक रेवती रमन भण्डारीले बताउनुभयो। उहाँले मत बराबर पनि नभएको अवस्था र मत विभाजनको समय पनि सकेर मत सच्याउने क्रममा मतदान गरी पुनः सभा अध्यक्षको कुर्सीमा फर्कनु संविधानको धारा 186 र प्रदेशसभा नियमावली विपरीतको कार्य भएको जिकिर गर्नुभयो। कानुन, संविधान र संसदीय मूल्य मान्यतालाई स्थापित गर्नका लागि बाध्य भएर अदालतमा न्यायका लागि आउनु परेको उहाँले बताउनुभयो।
काठमाडौँ आउनुपर्ने बाध्यात्मक परिस्थिति गठबन्धनका दलहरूले निर्माण गर्नुभयो। मुख्यमन्त्री उद्धव थापाले अस्ति भदौ 4 गते विश्वासको मत प्राप्त गरी पाऊँ भनेर कोशी प्रदेश सभाको बैठकमा विश्वासको मतको निम्ति प्रस्ताव गर्नुभयो। त्यो प्रस्ताव गरे बमोजिम त्यो दिन उहाँहरूकै दलको सदस्य, नेपाली काङ्ग्रेस संसद दलको सदस्य इसरायल मन्सुरी सभाको अध्यक्षता गरिरहनु भएको थियो र अध्यक्षले आफ्नो आसनबाट सबै प्रक्रिया पुरा गर्दै गर्दै गएपछि उहाँले मत विभाजनको आदेश गर्नुभयो, मतदानको निम्ति हस्ताक्षरको निम्ति आदेश दिनुभयो। त्यो मतदानको लागि दिने हस्ताक्षर गर्ने समय समाप्त भयो। त्यसपछि उहाँ आफैले सभा अध्यक्ष गर्ने मान्छेले मत कुनै तलमाथि भएको सच्याउने 3 मिनटको समय पनि दिनुभयो र त्यो 3 मिनटको समय पुरा भइसकेपछि संविधानको धारा 186 बमोजिम का विपरीतमा, संविधानको धारा 186 को विपरीत, प्रदेश सभा नियमावलीको विपरीत, उहाँ आफैले गरेको आदेशको विपरीत सभाबाट उठेर तल झरेर सभाका सचिवालय कर्मचारीको हातमा रहेको कागज लिएर उहाँले गैर कानुनी हस्ताक्षर गर्नुभयो। त्यही हस्ताक्षर समेत जोडेर फेरि आसनमा फर्केर गएर 168 को धारा 4 बमोजिमको विश्वासको मत प्राप्ति भयो, बहुमत सिद्ध भयो भनेर घोषणा गर्नुभयो र घोषणा पछाडि फेरि उहाँले कार्यालयमा गएर त्यही बेहोराको पत्र चाहिँ प्रदेश प्रमुखज्यूलाई हस्ताक्षर पठाउनु भयो, जो कानुन संविधानको विपरीत, कानुनको विपरीत, मान्यताको विपरीत र उहाँको आफ्नै सभाध्यक्षको स्थानबाट दिएको आदेशको विपरीत गैर कानुनी काम गर्नुभएकोले त्यो स्वाभाविक ढङ्गले कानुनको रक्षा, संविधानको रक्षा र संसदीय पद्धति र परम्परालाई स्थापित गर्ने उद्देश्यको लागि हामी फेरि बाध्य भएर आफ्नो रहरले होइन कि बाध्यात्मक परिस्थितिको कारण सर्वोच्च अदालतमा न्यायको निम्ति ढोका ढकढकाउन आएका छौँ। रिट दर्तामा रिट निवेदक हाम्रो नेकपा एमाले संसद दलको नेता तथा पूर्व मुख्यमन्त्री हिक्मत कुमार कार्कीको नामबाटै रिट दर्ता हुन्छ। गठबन्धनका दलहरूले जबसम्म संविधान विपरीत हरकत गरिरहन्छन् तबसम्म पटक पटक आउने परिस्थिति निर्माण भइरहन्छ।
उहाँले गठबन्धन दलले संविधान विपरीतको काम नरोकेसम्म पटक पटक अदालत आउनुपर्ने परिस्थिति उत्पन्न हुने धारणा राख्नुभयो। मुख्यमन्त्री थापाले सोमबार विश्वासको मत लिने क्रममा सभाको अध्यक्षता गरिरहनुभएका मन्सुरीले मतदान गर्नुभएको थियो। काठमाडौँबाट पोखराका लागि छुटेको बस धादिङको त्रिशुली नदीमा खस्दा 8 जनाको ज्यान गएको छ। दुर्घटनामा 16 जना घाइते भएका छन्। दुर्घटनास्थलबाट 24 जनाको उद्धार गरिएकोमा 8 जनाको ज्यान गएको जिल्ला प्रहरी कार्यालय धादिङका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक डीएसपी सन्तु जयसवालले जानकारी दिनुभयो। घाइते 16 जना मध्ये 14 जनालाई थप उपचारका लागि काठमाडौँ पठाएको र 2 जनाको स्थानीय स्वास्थ्य संस्थामै उपचार भइरहेको उहाँले बताउनुभयो। ज्यान गुमाउने मध्ये 2 जना महिला र 6 जना पुरुष रहेका छन्। गाडीमा कति यात्रु थिए भन्ने नखुलेको जनाइएको छ। नेपाल विद्यार्थी संघले इन्जिनियरिङ तर्फको स्नातक तह अध्ययनका लागि अस्वाभाविक रूपमा शुल्क बढाइएको भन्दै तत्काल फिर्ता लिन माग गरेको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै नेविसंघ केन्द्रीय समितिले इन्जिनियरिङ शिक्षा विद्यार्थीको व्यक्तित्व विकास मात्र नभएर राष्ट्र निर्माण र विकासको बलियो आधार भएकोले शुल्क वृद्धिको निर्णयबाट त्रिभुवन विश्वविद्यालय र इन्जिनियरिङ अध्ययन संस्थान आइओई पछाडि हट्नुपर्ने पछाडि हट्नुपर्ने माग गरेको हो।
र सिक्युरिटी सेक्टरतिरका विद्यार्थीहरू अहिले समन्वय नगरी
गुणस्तरीय इन्जिनियरिङ अध्ययनका लागि नेपाली विद्यार्थीहरू प्रत्येक वर्ष ठूलो संख्यामा विदेश गइरहेको अवस्थामा स्वदेशमा रहेका क्याम्पसहरूमा चर्को शुल्क वृद्धि गरिनु बुद्धिमानी नहुने नेविसंघको ठहर रहेको छ।
दिनुहुन इन्जिनियरिङ सेक्टरका तर्फबाट
पत्रकार सम्मेलनमा नेपाल विद्यार्थी संघका केन्द्रीय अध्यक्ष
गर्दाखेरि चाहिँ जसरी एउटा देश बनाउने जमात जुन युवाहरू जहाँ जो चाहिँ विज्ञानको लागि सरकारले एउटा दायित्व लिएर अघि बढिरहेको ठाउँमा जुन दिनमा हामी विभिन्न चरणमा म आशीर्वाद गरिदिनु हुन नेपाल विद्यार्थी सङ्घका
दुजाङ शेर्पाले अध्ययनका लागि युवाहरू बाहिर गएको अवस्थामा देशमै बसेर पढ्छु भन्ने विद्यार्थीलाई पनि चर्को शुल्क वृद्धिका कारण पढ्ने अवस्था नभएको उहाँले बताउनुभयो। उहाँले 3 दिनभित्र शुल्क वृद्धि फिर्ता नभए कडा आन्दोलनमा उत्रने चेतावनी समेत दिनुभयो।
आदरणीय साथीहरू, इन्जिनियरिङ सेक्टरतिरका विद्यार्थीहरू र सिक्युरिटी सेक्टरतिरका विद्यार्थीहरू अहिले समन्वय नगरी
इन्जिनियरिङ अध्ययन संस्थानले गत भदौ 4 गते सूचना प्रकाशित गरी स्नातक तह अन्तर्गत बीई बीआर्क अध्ययनका लागि शुल्क वृद्धि भएको जानकारी गराएको थियो।
दिनुहुन इन्जिनियरिङ सेक्टरका तर्फबाट
शिक्षाको क्षेत्रमा आमूल परिवर्तनको आवश्यकता रहेको बताउँदै नेविसंघले यसका लागि प्राविधिक, व्यवहारिक र जीवन उपयोगी शिक्षालाई समय सापेक्ष रूपमा परिवर्तन गर्न आवश्यक रहेको जनाएको छ।
गर्दाखेरि चाहिँ जसरी एउटा देश बनाउने जमात जुन युवाहरू जहाँ जो चाहिँ विज्ञानको लागि।
मुस्ताङलाई राष्ट्रिय राजमार्गसँग जोड्ने बेनी जोमसोम सडक अन्तर्गत म्याग्दीको अन्नपूर्ण गाउँपालिका 3 को जलथलेदेखि दुवारी खण्डको सडक 5 दिनपछि सञ्चालनमा आएको छ। अन्नपूर्ण गाउँपालिकाको जलथले, गुइठे, सुके बगर, खाम, भिक्ता लगायतका क्षेत्रमा अविरल वर्षासँगै 50 भन्दा बढी ठाउँमा खसेको पहिरोका कारण 76 किलोमिटर दूरीको बेनी जोमसोम सडकमा गएको शनिबारदेखि सिधा यातायात सञ्चालन हुन नसकेको जनाइएको छ। बेनी जोमसोम कोरला सडक आयोजनाका प्रमुख जगत प्रजापतिले पहिरो पन्छाएर आज बिहान सडक खुलाइएको जानकारी दिनुभयो। सडक खुलेपछि जलथले र दाना क्षेत्रमा रोकिएका गाडीहरू गन्तव्यतर्फ लागेका छन्। सडक अवरुद्ध भएपछि दानादेखि नार्च्याङको घरापसम्म हिलामे सडकमा यात्रु कष्टपूर्ण पैदल यात्रा गर्न बाध्य भएका थिए। सडक मर्मतका क्रममा गुइठेको भिरबाट खसेको ढुङ्गाले चोट लागेर सडक विभागका डोजर अपरेटर नारायण गिरी र सवारी चालक सुभाष कुमार घाइते भएको आयोजना प्रमुख प्रजापतिले जानकारी दिनुभयो। वैदेशिक अध्ययन अनुमति पत्र एनओसी नलिकन भारतको सीमा क्षेत्रमा सञ्चालित शिक्षालयमा अध्ययन गर्ने नेपाली नर्सिङ विद्यार्थीको शैक्षिक प्रमाणपत्रले मान्यता नपाउने भएको छ। वैदेशिक अध्ययन अनुमति पत्र एनओसी नलिकन सीमा क्षेत्रमा नर्सिङ पढ्न गएका नेपाली विद्यार्थीको शैक्षिक प्रमाणपत्रले मान्यता नपाउने भएको हो। चिकित्सा शिक्षा आयोगका सदस्य सचिव कृष्णप्रसाद काप्रीले भारतीय सीमा क्षेत्रमा नर्सिङ पढ्न जाने नेपाली विद्यार्थीले अनिवार्य एनओसी लिएर मात्रै जानुपर्ने बताउनुभयो। अहिले नेपाली विद्यार्थीहरू नर्सिङ अध्ययनका लागि नेपालको सीमा क्षेत्रमा सञ्चालित कलेजमा जाने गरेका छन्। चिकित्सा शिक्षा आयोगका सदस्य सचिव काप्रीले सम्बद्ध निकायले सूचना मार्फत विद्यार्थीलाई जानकारी गराउनु पर्नेमा जोड दिनुभयो। साथै उहाँले देश बाहिर अध्ययन गर्न कति विद्यार्थी गएका छन् भन्ने बारेमा तथ्याङ्कगत अध्ययन रहेकोमा पनि जोड दिनुभयो। उहाँले नियमकारी निकायको प्रभावकारिता नदेखिँदा अभिभावक र विद्यार्थी अन्यलमा परेको बताउनुभयो। अविरल वर्षाका कारण मुलुकको आन्तरिक हवाई उडानमा सामान्य असर परेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका अनुसार वर्षाका कारण भिजिबिलिटी कम भएकाले आन्तरिक उडानमा समस्या आएको हो। विमानस्थलका महाप्रबन्धक प्रताप बाबु तिवारीले प्रतिकूल मौसमका कारण आन्तरिक उडान रोकिएको जानकारी दिनुभयो। आन्तरिक उडान रोकिए पनि अन्तर्राष्ट्रिय उडान भने नियमित सञ्चालन भइरहेको उहाँले उल्लेख गर्नुभयो। विभिन्न गन्तव्यमा उडान रद्द भएको एयरलाइन्स कम्पनीले जनाएका छन्। बुद्ध एयरका सूचना अधिकारी दिपेन्द्र कुमार कर्णका अनुसार सुर्खेतको 2 र तुमलिङटार गन्तव्यको 1 उडान रद्द भएको छ। पोखराबाट भरतपुर र पोखरा नेपालगञ्जको सबै उडान रद्द गरिएको छ। काठमाडौँ पोखरा गन्तव्यको उडान सामान्य असर परे पनि केही बेर अघिदेखि पुनः उडान सञ्चालन गरिएको उहाँको भनाइ थियो। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार आगामी 3 दिनसम्म वर्षा जारी रहने जनाइएको छ। नेपालगञ्ज उपमहानगरपालिकाले निर्माण गरेको मेरो नेपालगञ्ज पाठ्यक्रमको पुस्तक छपाईको प्रक्रिया अघि बढेको छ।
उपमहानगरपालिकाको आफ्नै पाठ्यपुस्तकको पुस्तक नहुँदा विद्यार्थीहरू बिना पुस्तक पढ्न बाध्य भएका थिए। अब भने चालु आर्थिक वर्षभित्रै पुस्तक विद्यार्थीको हात हातमा पुर्याउने गरी प्रक्रिया अघि बढाइएको उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत शिवप्रसाद रिजालले बताउनुभयो। प्रमुख प्रशासकीय अधिकृत रिजालका अनुसार पाठ्यपुस्तक लेखनका लागि मंगलबार प्रस्ताव आह्वान गरिएको छ। कक्षा 1 देखि कक्षा 8 सम्म पाठ्यपुस्तक लेखन, सम्पादन, चित्र निर्माण जस्ता कामहरूका लागि प्रस्ताव आह्वान गरिएको हो। भदौ 12 गतेसम्म प्रस्ताव पेश गर्ने अन्तिम समय सीमा कायम गरिएको रिजालले जानकारी दिनुभयो। नेपालगञ्ज उपमहानगरपालिकाले नेपालगञ्जको सामाजिक, आर्थिक एवं ऐतिहासिक पक्षको जानकारी दिने विषयलाई पाठ्यक्रममा समावेश गरेको छ। नेपालगञ्ज उपमहानगरपालिकाले गत साउन 1 गतेदेखि सुरु गरेको निशुल्क एम्बुलेन्स सेवाबाट 50 जनाले सेवा लिएका छन्। उपमहानगरपालिका मात्र नभई अन्य असहायलाई सेवा दिएको उक्त कामको जिम्मेवारी पाएका कलिम राईले बताउनु भएको छ। उहाँका अनुसार एक महिनाको अवधिमा करिब 50 जनाले सेवा लिइसकेका छन्। नगरभित्र मात्रै नभई गरिब र असहायले अनुरोध गर्दा नगर बाहिरसम्म सेवा दिएको राईले बताउनुभयो। उहाँले आफूहरूले 24 घण्टा सेवा दिइरहेको पनि बताउनुभयो। नेपालगञ्ज उपमहानगरपालिकाले गत साउन 1 गतेबाट 24 घण्टा निशुल्क एम्बुलेन्स सेवा सुरु गरेको थियो। गरिब, असहाय, प्रसुति सेवा लिने महिला, अपाङ्गता भएका ज्येष्ठ नागरिक र आकस्मिक सेवाका बिरामीलाई घरदेखि अस्पतालसम्म पुर्याउन गरिएको सेवाबाट धेरैजना लाभान्वित भएकोमा नेपालगञ्ज उपमहानगरपालिका प्रमुख प्रशान्त विष्टले खुसी व्यक्त गर्नुभएको छ। आन्दोलन फिर्ता लिएर बाँसगढी नगरपालिकाका कर्मचारीहरू मंगलबार दिउँसैबाट काममा फर्किएका छन्। प्रमुख प्रशासकीय अधिकृत कमल प्रसाद पौडेलमाथि दुर्व्यवहार भएको भन्दै कर्मचारीहरू पेन डाउन गर्दै आन्दोलनमा उत्रिएका थिए। आन्दोलनमा उत्रिएका कर्मचारीहरूले आन्दोलन स्थगित गरेर मंगलबार दिउँसो 1 बजेदेखि काममा फर्किएका हुन्। सोमबार दिउँसो कार्यालयमा एक समूहले प्रमुख प्रशासकीय अधिकृत पौडेलमाथि दुर्व्यवहार गरेको कर्मचारीले दावी गरेका छन्। सोहीको विरोधमा शान्ति सुरक्षाको व्यवस्था नहुँदासम्म सम्पूर्ण कर्मचारीले अत्यावश्यक स्वास्थ्य सेवा बाहेकका सम्पूर्ण सेवा प्रवाह रोक्दै अनिश्चितकालीन कलम बन्दको घोषणा गरेका थिए। राजनीतिक दल तथा नगरवासीको आग्रहमा आन्दोलन स्थगित गरेर काममा फर्किएको कर्मचारीहरूले बताएका छन्। मंगलबार एक प्रेस विज्ञप्ति जारी गरेर कर्मचारीहरूले पेन डाउनको कार्यक्रम दिउँसो 1 बजेदेखि फिर्ता लिएको जानकारी दिएका थिए। घटनाको राजनैतिक रणनीति तथा कानुनी रूपमा उपचार खोज्ने प्रक्रिया सुरु गरिएको विज्ञप्तिमा उल्लेख गरिएको छ। तीन पटक म्याद थपिँदा समेत भेरी अस्पताल नेपालगञ्जको नयाँ तथा अत्याधुनिक भवन निर्माणको काम पूरा हुन सकेको छैन। 250 शैय्याको सो अस्पताल भवनको निर्माण पूरा गरेर हस्तान्तरण कार्यमा ढिलाइ हुँदा त्यसको प्रत्यक्ष प्रभाव बिरामीलाई परेको छ। भेरी अस्पताल विकास समितिका अध्यक्ष वीरेन्द्र कुमार शाहले अस्पताल भवन जस्तो संवेदनशील संरचनाको निर्माणमा समेत ढिलाइ गरिनु निकै दुखद भएको बताउनु भएको छ। उहाँले तीन तीन पटकसम्म म्याद थप गरिँदा समेत अझै भवन निर्माण कार्य पूरा गर्नेतर्फ निर्माण कम्पनीले ध्यान नदिएको गुनासो गर्नुभयो। भवन नहुँदाको प्रत्यक्ष असर उपचारका लागि आउने बिरामीलाई परिरहेको उहाँले उल्लेख गर्नुभएको छ। प्रवक्ता डाक्टर संकेत रिसालले अस्पतालमा बिरामीको चाप दैनिक बढ्दै गएकोमा नयाँ भवन बनेपछि सहज हुने विश्वास गरिएको तर अझै पनि निर्माण पूरा नहुँदा समस्या बढ्दै गएको बताउनुभयो। अब अर्थ समाचार। लगातार दोस्रो दिन आज बुधबार पनि शेयर बजार दोहोरो अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 29.47 अङ्कले बढेर 2045.45 बिन्दुमा पुगेको छ। आज सबै समूहको शेयर बढेकोमा जलविद्युत, होटल, उत्पादन र व्यापार समूहको शेयर उच्च अङ्कले उकालो लागेको छ। सबैभन्दा धेरै खुटेली बुखारी जलविद्युत कम्पनीको शेयर 10% तथा लिबर्टी इनर्जी र ग्लोबल आइएमई ब्यालेन्स फन्डको सेयर 9.5% बढेको छ। समग्रमा बजार हरियाली भए पनि आज सबैभन्दा धेरै सिटिजन सुपर 30 म्युचुअल फन्डको सेयर 7.5%ले ओह्रालो लागेको छ। आज बजारसँगै कारोबार रकम पनि बढेको छ। 42,37,000 किता सेयर 1 अर्ब 51 करोड रुपैयाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै गोराई सिमेन्ट इन्डस्ट्रीको सेयर 7 करोड 57 लाख रुपैयाँमा कारोबार भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। टर्की सरकारले टर्कीको सबैभन्दा ठूलो सहर इस्तानबुलका 6 लाख घरहरू जोखिमपूर्ण रहेको बताएको छ। टर्कीका वातावरण, सहरीकरण र जलवायु परिवर्तन मन्त्री मेहमेट ओजासेकीले मंगलबार यसको पुष्टि गर्नुभएको छ। उहाँले एक टेलिभिजन अन्तर्वार्ताका क्रममा सहरका 60 लाख घरमध्ये 6 लाख घर जोखिमपूर्ण रहेको बताउनुभयो। उहाँले सरकारले सहरी रूपान्तरण योजनाभित्र भूकम्प प्रतिरोधी घरहरू निर्माण गर्ने गरी आरक्षित ठाउँहरू खोज्ने काम गरेको बताउनुभयो। टर्की भूकम्पको जोखिममा रहेको र फेब्रुअरीमा देशको दक्षिणी भागमा शक्तिशाली भूकम्प जाँदा 50,000 भन्दा बढी मानिसको मृत्यु भएको थियो। त्यससँगै सरकारले जोखिमयुक्त घरको निरीक्षण गर्न सुरु गरेको थियो। सन् 1999मा उत्तर पश्चिम टर्कीमा गएको शक्तिशाली भूकम्पमा 17,000 मानिसको मृत्यु भएको थियो, जसमध्ये करिब 1,000 मृतक इस्तानबुलका रहेका थिए। अब खेल समाचार। चार देश सम्मिलित टी20 श्रृङ्खलामा नेपालले कुवेतलाई 34 रनले हराएको छ। नेपालले दिएको 90 रनको सामान्य लक्ष्य पछ्याएको कुवेतले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 55 रन मात्रै बनाउन सक्यो। कुवेतका लागि जिफा जिलानीले सर्वाधिक 11 रन बनाइन्। बलिङतर्फ नेपालकी इन्दु वर्माले 3, खुसी डङ्गोलले 2 तथा कविता कुँवर, सीता राणा मगर र ईश्वरी विष्टले 1-1 विकेट लिइन्। शनिबारसम्म हुने श्रृङ्खलामा नेपालसहित घरेलु टोली मलेसिया, कुवेत र हङकङले खेल्दैछन्। नेपालले भोलि घरेलु टोली मलेसियासँग खेल्नेछ। राउन्ड रोबिनका आधारमा हुने प्रतियोगिताको शीर्ष दुई टोलीले उपाधिका लागि खेल्नेछन्। फाइनल खेल शनिबार हुनेछ। थप दुई टोलीबीच तेस्रो स्थानका लागि प्रतिस्पर्धा हुनेछ। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। सुन तस्करीको अध्ययनका लागि जाँचबुझ आयोग बनाउन प्रमुख दलहरूबीच सहमति। असोज 5 गते सरकारद्वारा आयोग बनाउने निर्णय। सरकारद्वारा प्रधानमन्त्री दाहालको संयुक्त राष्ट्रसङ्घको भ्रमण स्वीकृत। संयुक्त राष्ट्रसङ्घको 78औं महासभामा प्रधानमन्त्री सहभागी हुने। काठमाडौँबाट पोखराका लागि छुटेको बस धादिङको त्रिशुली नदीमा खस्दा 8 जनाको मृत्यु। दुर्घटनामा 16 जना घाइते। टर्की सरकारद्वारा इस्तानबुलका 6 लाख घरहरू जोखिमपूर्ण रहेको पुष्टि। सरकारले जोखिमयुक्त घरको निरीक्षण गर्न सुरु। र चार देश सम्मिलित टी20 श्रृङ्खलामा नेपालद्वारा कुवेत 34 रनले पराजित। फाइनल खेल शनिबार हुने। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल HD television अब तपाईँ सँगसँगै।